रास्वपामा आधा दर्जन भन्दा बढी विवाद। 7 असार 2079मा टेलिभिजन पत्रकारिता छाडेर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी नामको राजनीतिक दल गठन गरे। उनलाई राजनीतिमा आउने भोक जब उनी टेलिभिजन पत्रकारितामा चर्चित हुन थाले त्यस बेलादेखिकै हो। अझ उनको जीवनमा 30 साउन 2076मा आफैसँग पत्रकारितामा सहकार्य गरेका शालिग्राम पुडासैनी आत्महत्या दुरुसानको घटना जोडिएर आयो। त्यसबेला रविले अब आफू पनि राजनीतिमा नाइ नहुने निष्कर्ष निकालिसकेका थिए, तर उनी उपयुक्त समयको पर्खाइमा थिए। देशभित्रका पुराना दलहरूप्रति जनतामा आकर्षण थिएन। माओवादीको 10 वर्षे जनयुद्ध र त्यसैको जगमा भएको 2062-63 को जनआन्दोलनले व्यवस्था परिवर्तन भएको थियो। जनताको अवस्थामा कुनै परिवर्तन आएको थिएन। काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दलहरूभित्रै वैकल्पिक राजनैतिक शक्तिको चर्चा सुरु भएको थियो। डाक्टर बाबुराम भट्टराई, उज्जवल थापा लगायतले नयाँ वैकल्पिक राजनैतिक शक्तिको चर्चा र अभ्यास सुरु गरेका थिए, तर त्यो प्रयास पनि सार्थक हुन सकिरहेको थिएन। रवि आफैको समेत केही प्रतिशत सेयर रहेर सुरु गरेको ग्यालेक्सी 4K टेलिभिजनमा उनको मुख्य सञ्चालक अध्यक्ष जीवी राईसँग आन्तरिक द्वन्द्व सुरु भएको थियो। आफै जोडिएर खोलेको टेलिभिजनमा छोटै समयमा कि बाहिरिनु पर्ने या सम्झौता गरेर बस्नुपर्ने अर्का पेसागत बाध्यता उनका लागि आइलागेको थियो। भलै यो विषयमा उनले मुख खोलेका छैनन्, तर ग्यालेक्सी 4Kमा उनी हट्ने या हटाइने गरी वातावरण अस्वस्थ हुँदै थियो। त्यही समय अर्थात् 2079 वैशाखमा मुलुकमा स्थानीय तह चुनाव भयो। काठमाडौँ, धनगढी, धरान लगायतका विभिन्न स्थानमा ठूलो मतान्तरले स्वतन्त्र उम्मेद्वारहरू निर्वाचित भए। त्यसपछि भने उनलाई लाग्यो टेलिभिजन पत्रकारिता चट्ट छोडेर राजनीतिमा फड्को हान्ने उपयुक्त समय यही हो। त्यसपछि नै हो उनले 7 असारमा राष्ट्रिय सभागृहमा टेलिभिजन कार्यक्रमबाटै कमाएका आफ्ना शुभचिन्तकहरूलाई अगाडि राखेर औपचारिक पार्टी गठनको घोषणा गर्यो। त्यही दिन उनले निर्वाचन आयोगमा पुगेर दल दर्ताको निवेदन दिए। अब जान्नेलाई छान्ने नारा दिए। चुनाव चिन्ह गोलाकार भित्रको घन्टी लिए। अहिले निर्वाचन आयोगले गोलाकार हटाइदिएको छ, घन्टी मात्र चुनाव चिन्ह छ। देशका मुख्य सहरहरूमा स्वतन्त्रताको चर्चा चलिरहेका बेला उनले चलाखीपूर्ण ढङ्गले पार्टी नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखे। सुरुमा त्यसरी स्वतन्त्र नाम राख्न नपाइने भनी राजनीतिक वृत्तमा विरोध भयो, तर पनि 17 असारमा उनको दललाई निर्वाचन आयोगले वैधानिकता दियो। उनले दल राष्ट्रिय स्वतन्त्र पार्टी विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता गरे। स्थापना भएको 6 महिनामै 20 सिट जितेर रासोपाले परम्परागत दलमाथि चुनौती खडा गरेको थियो। पार्टी स्थापनाको छोटो समयमै रासोपा एकपछि अर्को विवादमा तानियो। सभापति विवादमा तानिए। सुरुमा नागरिकता विवादमा फसे। उनको दोहोरो नागरिकता विवादमा अन्तत उपचुनाव भयो। त्यसपछि फेरि उनै चुनाव लडेर जिते। महामन्त्री डाक्टर मुकुल ढकालको विषयले पनि विवाद थप्यो। अझै यो लफडा जारी छ। रासोपाले मुकुल ढकाललाई पदबाट हटाए पनि ढकाल सर्वोच्च अदालतसम्म पुगेका छन्। मन्त्री बन्न पैसा लेनदेन गरेको अडियो नै सार्वजनिक भएपछि ढाका कुमार श्रेष्ठको सांसद पद गयो। ढाका अहिले जेलमा छन्। उपसभामुख हुँदा अनधिकृत रूपमा केही युवालाई अमेरिका पठाउन लेटरहेड दुरुपयोग गरेको आरोपमा इन्दिरा राणाले खेपिरहेकी छन्।